रविले भने ज्यान मार्ने धम्की आयो, ठूला पदमा बसिरहेका व्यक्तिलाई यस्तो हुन्छ भने सर्वसाधारणलाई कस्तो होला। 3 जना विरुद्ध मुद्दा दर्ता भएको छ। 6वटा फरक फरक कसुरमा अनुसन्धान भइरहेको छ। आउनुहोस् पछाडिको खास नालिबेलि खोलौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई सहित 10 जना उच्च पदमा रहेका व्यक्तिहरूलाई ज्यान मार्ने धम्की दिएको आरोपमा प्रदीप सहित 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। रवि लामिछानेले भनेका छन् कि यस्तो ज्यान मार्ने व्यक्तिलाई छोड्नु हुँदैन। ठुला पदमा बसिरहेका व्यक्तिलाई त यस्तो गरिरहेका छन् भने साना पदमा बसिरहेका र अन्य सर्वसाधारणलाई कस्तो होला भन्दै रविले गुनासो व्यक्त गरेका छन्। उच्च पदमा बसिरहेका व्यक्तिहरूलाई धम्की दिने आरोपमा नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी सहित 3 जनामाथि विरुद्ध मुद्दा चलाएको छ। यो घटनामा प्रहरीले केही समय अघि फिलिपिन्सबाट काभ्रेका प्रकाश पाठकलाई पनि पक्राउ गरेको थियो। उनलाई नेपाल ल्याएर अनुसन्धान गर्दा प्रदीपको कनेक्सन खुलेको हो। यो घटनामा धम्की दिने व्यक्तिका रूपमा झापाका ताराप्रसाद खरेललाई पनि पक्राउ गरेर मुद्दा चलाएको छ। जिल्ला परिसर काठमाडौँका डीएसपी कौशल कुमार बुढाथोकीका अनुसार प्रकाशका विरुद्ध 6वटा कसुरमा विभिन्न मुद्दाहरूमा दर्ता भएका छन्। उनीमाथि आपराधिक षड्यन्त्र गर्न नहुने, आपराधिक लाभ लिन नहुने, हुन्डी सम्बन्धी कसुर, विद्युतीय कारोबार ऐन सङ्गठित अपराध र एकीकृत कसुरका मुद्दामा दर्ता भएका छन्। अहिले पछिल्लो समय यी 3 व्यक्तिले ज्यान मार्ने धम्की दिएको भन्दै रवि लामिछाने पनि आलोचना गरिरहेका थिए। यस्तो गर्नु हुँदैन, यसलाई पक्राउ गरी कारबाही समेत गर्नुपर्छ भनेर पनि भनेका थिए। प्रमाण धम्की दिएको थाहा हुँदाहुँदै पनि किन पक्राउ गरी जेल चलान नगरेको, कारबाही नगरेको भन्दै अहिले रवि लामिछानेले आपत्ति पनि जनाएका छन्।